क्यान्सर किन हुन्छ, कसलाई हुन्छ, के कारणले हुन्छ र कस्तो प्रकारको मानिसहरूलाई चाहिँ क्यान्सरको खतरनाक अथवा खतरा छ भन्ने विषयमा चर्चा गर्नेछु। नमस्ते, म डाक्टर अरुण शाही, क्यान्सर रोग विशेषज्ञ। हाल म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्यान्सर रोग विशेषज्ञको रूपमा कार्यरत छु। आज हामी क्यान्सर किन हुन्छ, कसलाई हुन्छ, के कारणले हुन्छ र कस्तो प्रकारको मानिसहरूलाई चाहिँ क्यान्सरको खतरनाक अथवा खतरा छ भन्ने विषयमा चर्चा गर्नेछु। सर्वप्रथम क्यान्सर के हो त? हाम्रो शरीरमा धेरै किसिमको कोशिकाहरू हुन्छन्। यदि यी कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजित भयो भनेपछि चाहिँ यसलाई चाहिँ हामी क्यान्सर भन्दछौँ। यो क्यान्सर दुई थरीको हुन्छ। एउटा चाहिँ बेनाइन क्यान्सर, जुनले चाहिँ हाम्रो शरीरलाई केही पनि खतरा गर्दैन, र अर्को म्यालिग्नेन्ट क्यान्सर, जुन चाहिँ खतरा हुन्छ। र आज म यो म्यालिग्नेन्ट क्यान्सरको बारेमा अलि बढी चर्चा गर्दैछु। अब यो क्यान्सर कसलाई हुन्छ त, अथवा कस्तो खालको मानिसहरू चाहिँ क्यान्सरको लागि बढी खतराजनक स्थितिमा छन्? यो क्यान्सर कसैलाई पनि हुनसक्छ। र सबभन्दा दुःखको कुरा के छ भनेपछि नेपालमा प्रत्येक दिन 40 जना मान्छेको मृत्यु क्यान्सरको कारणले गर्दा हुन्छ। यो चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठनको 2018 को डेटा अनुसार। अब हुने कारणहरू के के हुन् त? यदि हाम्रो चाहिँ वंशानुगत बाबुआमालाई भएको छ भने एउटा त्यो कारण हुनसक्छ। अर्को चाहिँ हाम्रो लाइफस्टाइल अथवा जीवनशैली चाहिँ राम्रो छैन भने त्यो कारणले हुन्छ। अर्को चाहिँ हामी धेरै स्ट्रेसफुल जीवन बिताइरहेको छौँ, हाम्रो चाहिँ राम्रो रेस्ट छैन भने पनि क्यान्सर हुने सम्भावना बढी छ। अब खानपिन के कारणले हुन्छ त? कस्तो खाना खेरि चाहिँ हामीलाई चाहिँ क्यान्सर हुन्छ? सबभन्दा पहिला त चुरोट र रक्सी। यदि तपाईँ चुरोट मात्रै खानुहुन्छ भनेपछि तपाईँलाई चुरोट नखाने मान्छेभन्दा 10 देखि 15 गुणा बढी क्यान्सर हुने सम्भावना हुन्छ। तर चुरोट र रक्सी दुवै खानुहुन्छ भनेपछि तपाईँहरूलाई चाहिँ 20 देखि 22% बढी चाहिँ क्यान्सर रोग हुने सम्भावना हुन्छ। तर चुरोट र रक्सी दुइटै खानाले चाहिँ सबभन्दा बढी हुने चाहिँ फोक्सोको क्यान्सर, त्यसै गरी हाम्रो हेड नेक क्यान्सर भन्छौँ, मुखको क्यान्सर अथवा मुख ओरल क्याभिटीको क्यान्सर, त्यसै गरी हाम्रो एसोफेगस अथवा यो खाने नलीको क्यान्सर, पेटको क्यान्सर, कलेजोको क्यान्सर, ब्लाडरको अथवा यो पिसाबको थैलीको क्यान्सर, किडनीको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर, यी सबै प्रकारको क्यान्सरहरू चाहिँ सँग चुरोट र रक्सीको चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट सम्बन्ध छ। त्यही भएर तपाईँहरूले चाहिँ आजदेखि नै चुरोट र रक्सी चाहिँ खान छोड्नु पर्यो। त्यसै गरी हाम्रो चाहिँ जीवनयापन, जीवनशैली, अहिले हामी सबैजना बिजी छौँ, हामीलाई एकदम स्ट्रेस छ, किनकि सबैलाई पैसा कमाउनु छ अथवा आफ्नो परिवार पाल्नु छ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रोपर खानेकुरा खाँदैनौँ, हाम्रो रेस्ट छैन, एक्सर्साइज छैन। अब हामीले खाना चाहिँ अब हामीलाई के मिठो लाग्छ भनेपछि धेरै सुकुटीहरू अथवा बासी खानेकुराहरू, सडे गलेको खानेकुरा। अब हामी बिजी छौँ, फ्रिजमा राख्छौँ 4-5 दिन अथवा 8-10 दिन। अब फ्रिजमा राखेको खानाले चाहिँ त्यति असर गर्दैन भन्छ, तर पनि बासी खाना सकभर नखाने। त्यसै गरी धेरै हामीले चाहिँ स्मोक्ड फुडहरू, जुन चाहिँ हाम्रो ग्रिल चिकनहरू भन्छौँ, त्यसै गरी सेकुवाहरू, सुकुटीहरू चाहिँ सकभर कम गर्ने। त्यसले गर्दाखेरि पेटको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसै गरी महिलाहरूलाई चाहिँ अब स्तनको क्यान्सर, अब एकदम दुःख लाग्छ भन्दाखेरि चाहिँ, तर महिला हुनु पनि एक किसिमको चाहिँ स्तनको क्यान्सरको लागि चाहिँ रिस्क फ्याक्टर हो अथवा खतरनाक हो। तर त्यो भन्दैमा चाहिँ हामीलाई चाहिँ अब आत्तिहाल्नुपर्ने कुरा छैन। त्यो बाहेक यदि तपाईँको परिवारमा कसैलाई चाहिँ स्तन क्यान्सर भएको थियो अथवा परिवारको जस्तो आमालाई, दिदीबहिनी अथवा आन्टीहरूलाई चाहिँ स्तन क्यान्सर भएको छ भने तपाईँलाई पनि स्तन क्यान्सर हुने सम्भावना अरूभन्दा अलिक बढी हुन्छ। त्यही भएर यदि त्यस्तो छ भनेपछि हामीले चाहिँ समयमा बेलैमा चाहिँ डाक्टरसँग गएर परामर्श र सल्लाह लिनुपर्छ। त्यसै गरी पाठेघरको मुखको क्यान्सर, अब पाठेघरको मुखको क्यान्सर चाहिँ युजुअली चाहिँ जनरली चाहिँ हाम्रो चाहिँ गाउँघरतिरको अथवा अशिक्षित महिलाहरूमा बढी भएको देखिन्छ, किनकि एउटा त हाम्रो हाइजिन मेन्टेन हुँदैन, अब सरसफाइ राम्रोसँग भएन भनेपछि अब डिफ्रेन्ट भाइरसहरूले असर गर्छ।
र पाठेघरको क्यान्सर हुने मुख्य भाइरस अथवा मुख्य कल्प्रिट भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस हो। अब यो भाइरस चाहिँ यदि तपाईको चाहिँ धेरै चाहिँ यौन सम्पर्क गर्ने साथीहरू हुनुहुन्छ भने त्यो बन्द गर्नुपर्छ, त्यहाँबाट सर्न सक्छ। तपाईँ चुरोट खानुहुन्छ भने त्यहाँबाट सर्न सक्छ। र सानो उमेरमा बिहा गर्नुभएको छ भने पनि त्यसबाट पनि हुन्छ। त्यही भएर हाम्रो बच्चा बच्चीको चाहिँ हामीले सानै उमेरमा बिहा गर्नु हुँदैन। त्यसै गरी हामीले चाहिँ धेरै चिल्लो धेरै पिरो खानेकुरा पनि खानु हुँदैन, त्यसले गर्दाखेरि पनि ठुलो आन्द्रा पेटको क्यान्सर हुनसक्छ। अनि अहिले चाहिँ सबभन्दा डरलाग्दो रूपमा देखिरहेको चाहिँ हाम्रो टिनेजर अथवा स्कुलमा पढ्ने बच्चा बच्चीहरूले चाहिँ यो सुर्ती अथवा सुर्तीजन्य पदार्थहरू चाहिँ खानुहुन्छ। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ एकदमै हामीले निर्मूल पार्नुपर्छ अथवा त्यो खानालाई चाहिँ हामीले चाहिँ यो अहिलेको युवा पिँढीहरूलाई चाहिँ हतोत्साहित गर्नुपर्छ। त्यो सँगसँगै यो सुर्ती अथवा सुर्तीजन्य पदार्थको चाहिँ एडभर्टाइज गर्ने अथवा विज्ञापन गर्ने जुन पनि कम्पनीहरू छन् तिनीहरूलाई पनि हामीले हतोत्साहित गर्नुपर्छ। र हाम्रो सरकारले पनि सुर्ती अथवा रक्सीजन्य पदार्थहरूको चाहिँ विज्ञापन गर्ने कम्पनीहरूलाई चाहिँ यो बन्द गर्न लाउनुपर्छ। किनकि 70 to 80% फोक्सोको क्यान्सर, पेटको क्यान्सर, कलेजोको क्यान्सर, ठुलो आन्द्राको क्यान्सरहरू चाहिँ यही सुर्तीजन्य अथवा रक्सीबाट हुन्छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ कलेजोको क्यान्सरबाट बच्नको लागि चाहिँ तपाईँहरूले चाहिँ हेपाटाइटिस बी को भ्याक्सिन लिनुपर्छ र जुन चाहिँ अहिले एभाइलेबल छ सबैतिर। त्यसै गरी हेपाटाइटिस सी को लागि पनि तपाईँहरू चाहिँ प्रिभेन्सन मेजर अप्लाई गर्नुपर्छ। त्यो बाहेक अरू हामीले चाहिँ हामी बेलैमा सुत्ने उठ्ने अथवा मिनिमम 6 देखि 8 घन्टा चाहिँ हामीलाई चाहिँ सुत्न जरुरी छ। त्यस्तै गरेर तपाईँको शरीरमा कुनै नयाँ कुराहरू आयो, जस्तै ब्रेस्टको पक्षमा चाहिँ यदि तपाईँको कुनै काखीतिर गिर्खाहरू आयो अथवा ब्रेस्टको जुन निप्पल हुन्छ त्यो निप्पल चाहिँ भित्रतिर गयो, रगत बढिरहेछ अथवा त्यस्तो केही समस्याहरू छ भने पनि तपाईँ तुरुन्त चाहिँ नजिकैको डाक्टरसँग परामर्श लिनुपर्छ। त्यसै गरी फोक्सोको क्यान्सरको लक्षणहरू चाहिँ यदि चाहिँ तपाईँलाई चाहिँ कन्टिन्युस खोकी लागिरहेको छ अथवा खोक्दाखेरि खकारमा रगत आउँछ अनि हामीले चाहिँ जुन सामान्य औषधि अथवा एन्टिबायोटिक खाँदाखेरि ठिक हुँदैन अनि हाम्रो बिना कारण हाम्रो चाहिँ शरीरको तौल घटिरहेको छ र हामीलाई केही पनि अरू कारण थाहा छैन, त्यस्तो हो भने पनि कतै हामीलाई क्यान्सर भएको छ कि भन्ने विषयमा पनि हामीले बुझ्न जरुरी पर्छ र नजिकै सजिलोमा छिटै तपाईँहरू चाहिँ नजिकैको चिकित्सकसँग गएर परामर्श गर्नुपर्छ। त्यो बाहेक अर्को कुरा, एउटा उमेर पुगिसकेपछि तपाईँहरू चाहिँ 20 वर्ष अथवा 30 वर्ष एक्ज्याक्ट गाइडलाइन्स त छैन, तर 30 वर्षभन्दा माथि भइसक्नु भएको छ भनेपछि तपाईँहरूले चाहिँ प्रत्येक 6 देखि 6 महिना अथवा 1 वर्षभित्रमा चाहिँ आफ्नो रुटिन चेकअप गर्ने अथवा डक्टरलाई गएर भेट्ने अथवा हाम्रो एउटा बडीको चेकअप हुन्छ त्यो चेकअप चाहिँ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ 70 देखि 80% समयमा पर्सेन्टेजलाई चाहिँ क्यान्सर हुनबाट जोगाउन सक्छौँ। त्यो बाहेक अरू हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भनेपछि यदि बच्चाहरूमा हुने क्यान्सरहरू हुन्छ जो चाहिँ अर्ली स्टेजमा यदि हाम्रो चाहिँ रगतको चाहिँ हामीले जाँच गर्दाखेरि चाहिँ हेमोग्लोबिनको मात्रा एकदम कम भयो अथवा सेतो रगत चाहिँ कम भएको छ अथवा छिटै छिटै इन्फेक्सन हुन्छ जुन चाहिँ हामीले उपचार गर्यो ठिक हुन्छ फेरि इन्फेक्सन भइहाल्छ अथवा बच्चाहरूको चाहिँ ब्लिडिङ हुने यस्तो केही समस्याहरू देखा पर्यो तपाईँको बच्चा बच्ची अथवा अरू छरछिमेकमा भए पनि तपाईँले चाहिँ तुरन्त चाहिँ नजिकैको डाक्टरमा गएर सरसल्लाह अथवा परामर्श लिने। अब यी सबै कुराहरूले हामीले चाहिँ क्यान्सरलाई समयमा पहिचान गर्न सक्छौँ। र तपाईँहरूले के बुझ्नुपर्छ भनेपछि क्यान्सर कुनै ठुलो रोग, कुनै डरलाग्दो रोग होइन। अझ मेरो आफ्नो बुझाइमा त मैले त यो क्यान्सरलाई चाहिँ डायबिटिज र प्रेसरको रोगभन्दा पनि राम्रो रोग लिन्छु, किनकि यसमा चाहिँ हाम्रो खानपिन केही पनि बार्नु पर्दैन, भयो भने पनि उपचार गर्दाखेरि निको हुन्छ। मुख्य उद्देश्य के हो भनेपछि यसलाई समयमै पहिचान गर्ने, समयमै पहिचान गरेर समयमै यदि हामीले उपचार गऱ्यौँ भनेपछि 90% क्यान्सर चाहिँ 100% क्योर हुन्छ। त्यही भएर हामी सबैले चाहिँ यो क्यान्सरलाई चाहिँ कसरी समयमै पहिचान गर्ने र समयमै उपचार गरे क्यान्सर निको हुन्छ भन्ने यो समाचार अथवा यो कुरा चाहिँ हामीले चाहिँ हाम्रो समाजमा सबैतिर चाहिँ फैलाउन जरुरी छ। धन्यवाद, नमस्ते।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।